पार्टीभित्र विद्यादेवी भण्डारी र सत्तामा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको पेलानमा परेका प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदैछन्। ओलीको भारत भ्रमण आगामी सेप्टेम्बर 16 र 17 मा हुने तय भएको छ। यसको आधिकारिक जानकारी सरकारले नगराए पनि साउन 4 गते आइतबार परराष्ट्र सचिव अमृत बहादुर राईलाई नेपालका लागि भारतीय राजदूत नवीन कुमार श्रीवास्तवले प्रधानमन्त्री ओलीको भारत भ्रमणको निमन्त्रणा दिएको परराष्ट्र स्रोतले बताएको छ। तोकिएको समय अर्थात् आगामी सेप्टेम्बर 16 र 17 तारिकको भ्रमण तालिका अनुसार नै प्रधानमन्त्रीको भारत भ्रमण गराउने गृह कार्यमा राज्यको संयन्त्र लागि परेको छ। यसका अतिरिक्त आगामी नोभेम्बरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा पनि प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा दिनेछन्। यति मात्र नभएर चुच्चे नक्सा जारी भएपछि हुन नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक मंगलबारदेखि दिल्लीमा सुरु हुँदैछ। लामो समयदेखि भारत भ्रमणको प्रतीक्षामा रहेका ओलीले सत्ता र दलमा अप्ठ्यारो परेकै बेला भारतबाट निम्तो पाएका हुन्। अझ रोचक त के छ भने पूर्व राष्ट्रपति भण्डारी चीनबाट फर्किएपछि सक्रिय भएकी हुन् र उनको भावी बाटो वाम एकतासम्म हुन सक्ने चर्चा छ। फलत उनलाई देशी विदेशी शक्तिले एमाले विरुद्ध चलाएको एमालेकै नेताहरूले बताउँदा ओलीले यो अर्थपूर्ण भ्रमण गर्न लागेका हुन्। यता प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले त ओली विरुद्धको धावालाई एमाले फुटाउने शक्तिहरूको खेलकै रूपमा टिप्पणी गरेका छन्।
अहिले पोलिटब्युरोले निकालेको निष्कर्षको आधारमा पनि पार्टी एक ढिक्का छ र एक भएर जानेछ र पार्टी विभाजन गर्ने, तोडफोड गर्ने, विभाजन गरी तत्त्वहरूबाट पार्टीलाई जोगाउनका निम्ति सिङ्गो पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नका निम्ति उहाँले अपिल गर्नुभएको छ।
हुन पनि एमालेमा भण्डारीको दलीय सदस्यताबारे विवाद कायमै रहे पनि चीनले उनलाई एमालेको नेताकै हैसियतमा भ्रमण गराइसकेको छ। यद्यपि यो भ्रमण ओलीले रोक्न खोजेको चर्चा चल्दा चीन भ्रमणका क्रममा उनले एमाले र चिनिया कम्युनिस्ट पार्टीबीचको सम्बन्ध अझै अगाडि बढाउने मन्तव्य दिएकी थिइन्, जुन एमाले नेताकै भूमिकामा प्रस्तुत थियो। भण्डारीलाई दक्षिणी छिमेकी भारतको सत्तारूढ दल भारतीय जनता पार्टीले पनि एमाले नेताकै रूपमा निमन्त्रणा पठाइसकेको चर्चा छ। यसले एमाले भित्रको बहस केवल राष्ट्रिय राजनीतिसँग मात्र नजोडिएको भाष्यलाई बल पुर्याइरहेको छ। यसैबीच भण्डारीलाई कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भेट गरेका छन् र उनको सक्रियता सरकार ढाल्ने सम्मको रहेको चर्चा छ। यही कारण नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट भेटघाट सुरु गरेका उनले भण्डारीसँगको भेटसँगै आफ्नो गुटलाई पनि सक्रिय पारेका छन्। आफ्ना गुटका मन्त्री फिर्ता गराउनेसम्मको तयारी गरेको चर्चा चल्दा उनको सक्रियतालाई हल्का रूपमा लिने अवस्था देखिँदैन। उनको सक्रियतामा समेत दक्षिणी छिमेकीकै हात रहेको राजनीतिक विश्लेषकहरू बताउँछन्।
देउवा भन्यो भनेदेखि त्यहाँभित्रको पार्टीभित्रकै एउटा प्रतिपक्ष उहाँ बस्नुहुन्छ, मैले जहाँसम्म बुझेको। अब कुनै छरछिमेकका कुनै नजिकका शक्तिहरूले चाहिँ उहाँलाई प्रमोट गरे पनि हुनसक्छ, पछिल्लो दौडधुपलाई। तर अलिकति के छ भनेर भन्दाखेरि देउबाजी भन्दाखेरि अलिकति नैतिक मान्छे हो कि भन्ने कुरो चाहिँ मान्छेले त्यो ढङ्गले चाहिँ महसुस गर्न थालेका छन् है।
मुख्य कुरा त विगतमा ओलीको छवि भारत विरोधी बन्दै आएको छ र यही कारणले भ्रमणको निम्तो नपाएको चर्चा हुँदै आएको थियो। यति मात्र नभई भारत कम्युनिस्ट एकताको पक्षमा नरहेको भाष्य समेत स्थापित छ। एकातिर शेखरको सक्रियतामा दक्षिणी छिमेकीको साथ रहेको चर्चा छ भने अर्कोतिर एमाले र काङ्ग्रेसभित्रै नेतृत्वमाथि प्रहार हुनु साझा समस्याका रूपमा देखिएको छ। यसले दुवै पार्टी फुटको सङ्घारमा त छैनन् भन्ने आशंका जन्माएको छ, जसको पहिलो मारमा एमाले पर्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।